सक्नुहुन्छ। हामी चाहिँ धेरै काम नै अहिले चाहिँ सकाइसकेका छौँ साथीहरू है। हामी चाहिँ वायरिङ, प्लम्बिङ सबै सम्पूर्ण काम गर्छौँ, एसी, फ्रिज मेन्टेनेन्स, रिपेयरिङ सबै काम गर्छौँ, जसले गर्दा हजुरले हामीले चाहिँ सम्झिन सक्नुहुन्छ। यदि हजुरले आफ्नो घर एकदम फास्ट फिनिसिङ चाहियो, फिनिसिङ राम्रो चाहियो, काम राम्रो चाहियो र दाम पनि राम्रो दिनुभयो भने जस हामीलाई सम्झिन सक्नुहुन्छ है। धेरैजनाले दाम भन्न चाहिँ हिचकिचाउँछन्, तर मैले किन यो भनेको भन्दाखेरि यदि हजुरले दाम राम्रो दिनुभयो भने काम पनि एकदम राम्रो हुन्छ। हुन त काम हाम्रो त अब जस्तो सुकै भयो नि, अब मैले एकचोटि ठेक्का लिइसकेपछि अब त्यो चाहे मलाई घाटा लागोस् नलागोस् त्योसँग मतलब हुन्न, काम चाहिँ तर एवान नै हुन्छ हुन चाहिँ है। तर त्यही हो, हजुरलाई अब जस्तो काम एकदम फास्ट चाहियो, छिटो छरिटो र राम्रो सबै कुराहरूलाई लिएर है, यदि चाहियो भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु होला। हामीले चाहिँ काम एकदम फास्ट गर्छौँ, एकदम राम्रो सब कुरा क्यालकुलेसन गर्छौँ है। अब भन्नुपर्दा म चाहिँ सब ओभरसेयर हो है, सिटिभिटी लेभल 3 को म पढेर आएको मान्छे हो, सो म गरेर आएको होइन। यो चाहिँ मलाई भन्नु चाहिँ जरुरी थिएन, तर पनि अब भनिदिइहालौँ न, आजभोलिको जमाना भनेको सर्टिफिकेटको जमाना छ, आफूले काम जाने नि नजाने नि यस्तो सर्टिफिकेट देखाएपछि काम पाइन्छ भन्ने छ क्या आजभोलि अब होइन। त्यो भएर चाहिँ एकचोटि भनिदिउँ न, अब 2 वर्ष पढेकै त्यसैको लागि आज गफै भनेन, अब गफ हाने नि अब गफै हानिदिउँ, रियल कुरा भन्यो नि रियलै भनिदिउँ न त भनेर चाहिँ जस भनेको है। ट्याक्क हजुर डराउनु पर्दैन क्यालकुलेसनमा, महेशले गरेको काममा लगभग म यति धेरै घर गरिसकेँ, 200-300 वटा लगभग समथिङ घर गरिसकेँ 8-9 वर्षमा है। त्यत्रो ठुल्ठुला बिल्डिङहरू म गरिसकेँ, तर म आजसम्म कुनै पनि घरमा फर्केर चाहिँ जानु पर्दैन क्या। जस्तो Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। आज हामी चाहिँ जाँदैछौँ गोरसिंहे काम गर्नको लागि। हामीसँग को को छन् भन्दाखेरि ट्याक्क यता हाम्रो चाहिँ सन्दीप मिता आइसकेको छन्, हाम्रो सागर दाई, आशिष भाइ र हाम्रो दाई। अब हामी चाहिँ जाँदैछौँ गोरसिंहेको लागि। सो हामीसँग एउटा दुईवटा प्लस यता एउटा बाइक छ, तिनवटा बाइक छ है। अब हामी जान्छौँ अनि त्यहाँनिर म सबै आज देखाउँछु, बुझाउँछु के कसरी हामी चाहिँ कटिङ गर्छौँ, भित्ता फुटाल्छौँ, बोर्ड हाल्छौँ अनि कति कतिको बोर्ड हाल्नुपर्छ त्यो सबै कुराहरू ए टु जेड भन्छु है त। ल साथीहरू, फाइनल्ली हामी चाहिँ गोरसिंहे आइसकेको छौँ है। देख्न सक्नुहुन्छ यता हाम्रो सागर दाई, आशिष भाइ र सन्दीप मिता छन् है। अनि हाम्रो दाई उता हुनुहुन्छ, यही घरमा हो आज हामी चाहिँ काम गर्ने। सो अब चाहिँ यो घरमा हामी चाहिँ आज काम गर्छौँ, तर के के को पोइन्ट छ मैले चाहिँ सबै हजुरहरूलाई जस देखाउँछु, बुझाउँछु है। अब जस जाँदैछु सुरुदेखि नै म हजुरलाई भन्छु यो घरको सबै कुराहरू प्रत्येक स्टेप बाई स्टेप भन्नेवाला छु। सो आज चाहिँ लगातार रूपमा भनिराख्नु होला है त। यहाँनिर छ जुन यो पोइन्ट छ, हो यो पोइन्ट भनेको हाम्रो पावर सकेट। यहाँनिर देउसी भैलो खेल्यो भने जे होस् यहीँबाट त्यो गर्छन् भनेर हो क्या, जस प्लग लाउँछन्। अनि यो चाहिँ अर्थिङको लागि है एउटा, अनि एउटा गेट लाइट प्लस यो चाहिँ हाम्रो बेलको लागि, त्यहाँ चाहिँ मिटरको लागि तार आउँछ बाहिर है। अनि त्यस पछाडि हामी यहाँ इन्टर गर्छौँ, यो हल भयो। अनि हलमा फेरि यो चाहिँ टिभी क्याबिनेट यहाँ बस्छ। सो डबल 8 मोडुलको बोर्ड अनि 2 मोडुलको बोर्ड हुन्छ वाइफाईको लागि है। यहाँ एउटा सिङ्गल पावर सकेट है। अनि यहाँनिर कति 4 मोडुलको 3x4 को जस त्यो बस्छ क्या, के भन्छन् पावर सकेट। पावर सकेटमा 3x4 मोडुलको है। यो चाहिँ यो 12 मोडुलको हो, यो वाला देख्न सक्नुहुन्छ। अलिकति अँधेरो अँधेरो देखिरहेको छ, यता एन्टी लाइट परिरह। अनि अझै एउटा बोर्ड यहाँनिर आउँछ, तर अब यहाँ कुनवाला रखाउनुहुन्छ त्यसमा भर पर्छ। मैले चाहिँ ठुलै राखौँ भनेको, पछि जिप्सन लगायो भने अट्दैन, त्यो भएर चाहिँ ठुलै राख्यो भने अट्छ। अनि त्यो चाहिँ हाम्रो एसीको पोइन्ट भयो है। त्यो चाहिँ हाम्रो सोलाइट हो, जसले गर्दा हामीले चाहिँ जस कान्टी ठोकेर छोडेको छन् यहाँनिर, पछि हामी निकाल्छौँ, हामी चार्जरको बोर्ड चाहिँ राख्दैनौँ है। अनि त्यस पछाडि हाम्रो यहाँनिर पनि उठ्छ। सो यहाँनिर पावर सकेटको लागि छ, त्यो चाहिँ यसरी आएर यहाँनिरबाट जस फिल्टरको लागि जान्छ। अझै वाल उठ्न बाँकी नै छ है। अनि त्यो भनेको हाम्रो चाहिँ इन्डक्सन चुलोको लागि, मिक्सचरको लागि हुन्छ। अनि त्यो पनि इन्डक्सन चुलो र मिक्सचर ओभन अब के के राख्नुहुन्छ त्यसको लागि छ है। अनि त्यस पछाडि यहाँनिर पावर सकेटको लागि छ। अनि यो 12 मोडुलको हो, यो चाहिँ 6 मोडुल 3-6 को हो है, जस 3-8 हो कि 8 नै 3-9 को हुन्छ। अनि यो चाहिँ जस 12 मोडुल 8-10 को हुन्छ यो है। अनि यहाँनिर तिनवटा पाइप झरेको छ। हामीले चाहिँ यो के के को लागि तिनवटा दिएको छौँ भन्ने कुराहरू मैले प्रत्येक स्टेप बाई स्टेप बुझाएको छु। यसको चाहिँ जस पहिलो तल्लाको वाला भिडियो पनि छ, माथिल्लो तल्लाको पनि छ, दुइटै छ। अनि त्यो चाहिँ हाम्रो चिम्नीको लागि एउटा पावर सकेट 3x4को है, बुझ्नुभयो, पावर सकेटको लागि। अनि यहाँ हाम्रो चाहिँ 8 मोडुलको बोर्ड चाहिँ यहाँनिर बस्छ। अनि यहाँनिर वाइफाईको लागि यहाँनिर चाहिँ 8 मोडुलको बोर्ड आउँछ है। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँनिर गल्लीको लागि बत्ती हुन्छ। अनि यहाँनिर एमसिबी त्यति माथि छ, हामी चाहिँ यहाँ राख्ने भनेको, तर होइन त्यहाँ राख्ने भनेर त्यहीँ राख्यो।
केही छैन। यहाँनिर दुई दुई मोडलको दुईवटा लाग्छ, किनकि त्यहाँनिर इलेक्ट्रिक गिजरको पोइन्ट पनि छ। सो अनि त्यस पछाडि हाम्रो यो साइडमा फेरि के छ भन्दाखेरि एउटा यो वासिङ मेसिनको लागि है पावर सकेट, अनि त्यहाँनिर अब 1.5 इन्चीको पाइप, त्यहाँ के भन्छन् अर्को पानीको पाइप, अनि त्यो साइडमा छ अलि अँध्यारो देखिएन है। त्यस पछाडि हामी यो रुममा आउँछ। यो रुममा पनि के छ, एउटा लाइटको पोइन्ट छ प्लस एउटा एसीको पोइन्ट छ। अनि यहाँनिरबाट यसरी आएर सिधै यहाँनिर 12 मोडल बोर्ड बस्छ, अनि एउटा पावर सकेट बस्छ, अनि यहीँबाट फेरि वासिङ मेसिनमा जान्छ है। अनि त्यस पछाडि हाम्रो के बच्छ भन्दाखेरि एउटा यो चाहिँ हाम्रो के को हो भन्दाखेरि यो चाहिँ टु वे स्विचको लागि यहाँनिर राखिदिएको छौँ। अनि त्यसपछि हामी अब माथि जान्छौँ। माथि तल्लामा पनि अब यो सटरिङ खुलेको छैन, त्यही पनि हामी भ्याइदिन्छौँ पुरै यो पनि, किनकि अब मेरो फाइनल्ली बिहे हुन लागेको छ, जसले गर्दा बिहेमा म आउन भ्याउँदैन, त्यो भएर चाहिँ अहिले काम गरिदिन लागेको है। त्यहाँनिर एउटा टु वे स्विचको लागि पोइन्ट छ। त्यस पछाडि यहाँ 12 मोडलको बोर्ड बस्छ है, बाहिरभित्र सबैतिरको छ यहाँनिरको। अनि त्यो तलबाट आएको दुईवटा पाइप निकालेर छोड्यो हम। अनि त्यो वाइफाईको लागि त्यहाँ छ, यो एमसिए बक्सको लागि यहाँ बस्छ है। अनि त्यस पछाडि यो अझै बन्नै बाँकी रहेछ, देख्न सक्नुहुन्छ। त्यहाँनिर फेरि यो कम्प्युटर रुम, सो त्यतातिर दुईवटा बोर्ड हुन्छ हाम्रो। अनि यहाँनिर पनि हुन्छ पावर सकेट, 12 मोडल बोर्ड, अनि यो तिनवटा पाइप झारेको छु त्यहाँनिर पावर सकेट वाइफाईको लागि है। जे होस् त्यहाँनिर जक्सन जस्तै बस्छ, त्यो भएर त्यहाँ राखिदिएको अब ल। अनि त्यस पछाडि हाम्रो यता हुन्छ यो वाला मास्टर बेडरुम। अब यसको चाहिँ प्लानिङ चेन्ज भएको भइ गरेको जसले गर्दा यत्तिकै यो पेन्डिङमा छ। जे होस् यति मात्र बुझ्नु। यहाँनिर जे होस् 12 मोडल बोर्ड, अनि यहाँ एउटा पावर सकेट, अरू बाँकी चाहिँ हुन्छ, तर यहाँनिर अझै कन्फर्म छैन कि के गर्ने के गर्ने, अझ यहाँ दोधारमा हुनुहुन्छ एकछिन, त्यो भएर है। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँनिर 8 मोडलको बोर्ड बस्छ है। अनि एउटा चाहिँ यहाँबाट आएर ऊ त्यहाँ जान्छ, टु वेको लागि नि बन्छ। यो बाहिरको बत्ती यहाँनिर राखेको बत्तीहरू बाहिरबाट नि बल्ने भित्रबाट नि बल्ने। सो यहाँ 8 मोडल भनेर पनि लेखिदिएको। अनि त्यहाँनिर तिनवटा पाइप झरेको छ। आज यो सबै हामी भ्याउँछौँ। सो हामी चाहिँ आज 5जना आएको छौँ साथीहरू है। त्यसपछि हाम्रो चाहिँ यो रुममा म देखाउँछु। हजुरले यसरी काम गर्नुहुन्छ कि हुँदैन यो त मलाई थाहा छैन, तर हामी चाहिँ यसरी पनि काम गरिदिन्छौँ है। त्यहाँनिर एउटा पावर सकेट हुन्छ, त्यहाँनिर स्विचबाट यति मात्र हुन्छ, अरू केही पनि हुन्न। अनि त्यहाँनिर एउटा चाहिँ जस एसीको लागि पावर सकेट, अनि प्लस यहाँनिर एउटा सोलाइट, यति नै हुन्छ है। अब जस हामी काम गर्दै जाउँ, अब हेरौँ के कस्तो हुन्छ। अनि त्यस पछाडि म हजुरलाई देखाउँछु बुझाउँछु सबै कुराहरू है त। ल है साथीहरू, अहिले चाहिँ हामी चाहिँ पाइप जस चिपिङ गरिरहेको छौँ। चिपिङ भन्छन् धेरैहरूले, धेरैजनाले है, पाइपिङ पनि भन्छन्। हामीले चाहिँ जस पाइप काँटी साँटी ठोक्ने पाइपहरू बिछाउने भनौँ न, अब एक हिसाबले जस भित्तामा ट्याक्क मिलाउने बोर्डहरू अब जाम गर्ने कामतिर अब लाग्दैछौँ है। यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ धेरै काम नै अहिले चाहिँ सकाइसकेका छौँ साथीहरू है। हामी चाहिँ वायरिङ प्लम्बिङ सबै सम्पूर्ण काम गर्छौँ, एसी फ्रिज मेन्टेनेन्स रिपेयरिङ सबै काम गर्छौँ, जसले गर्दा हजुरले हामीले चाहिँ सम्झिन सक्नुहुन्छ। यदि हजुरले आफ्नो घर एकदम फास्ट फिनिसिङ चाहियो, फिनिसिङ राम्रो चाहियो, काम राम्रो चाहियो र दाम पनि राम्रो दिनुभयो भने जस हामीलाई सम्झिन सक्नुहुन्छ है। धेरैजनाले दाम भन्न चाहिँ हिचकिचाउँछन्, तर मैले किन यो भनेको भन्दाखेरि यदि हजुरले दाम राम्रो दिनुभयो भने काम पनि एकदम राम्रो हुन्छ। हुन त काम हाम्रो त अब जस्तो सुकै भयो नि, अब मैले एकचोटि ठेक्का लिइसकेपछि अब त्यो चाहे मलाई घाटा लागोस् नलागोस् त्योसँग मतलब हुन्न, काम चाहिँ तर एवान नै हुन्छ हुन चाहिँ है। तर त्यही हो, हजुरलाई अब जस्तो काम एकदम फास्ट चाहियो, छिटो छरिटो र राम्रो सबै कुराहरूलाई लिएर है, यदि चाहियो भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु होला। हामीले चाहिँ काम एकदम फास्ट गर्छौँ, एकदम राम्रो सब कुरा क्यालकुलेसन गर्छौँ है। अब भन्नुपर्दा म चाहिँ सब ओभरसियर हो है, सिटिभिटी लेभल 3 को म पढेर आएको मान्छे हो, सो म गरेर आएको होइन। यो चाहिँ मलाई भन्नु चाहिँ जरुरी थिएन, तर पनि अब भनिदिइहालौँ न, आजभोलिको जमाना भनेको सर्टिफिकेटको जमाना छ, आफूले काम जाने नि नजाने नि यस्तो सर्टिफिकेट देखाएपछि काम पाइन्छ भन्ने छ क्या आजभोलि अब होइन। त्यो भएर चाहिँ एकचोटि भनिदिउँ न, अब 2 वर्ष पढेकै त्यसैको लागि आज गफै भनेन, अब गफ हाने नि अब गफै हानिदिउँ, रियल कुरा भने नि रियलै भनिदिउँ न त भनेर चाहिँ जस भनेको है। ट्याक्क हजुर डराउनु पर्दैन क्यालकुलेसनमा। महेशले गरेको काममा लगभग म यति धेरै घर गरिसकेँ, 200-300 वटा लगभग समथिङ घर गरिसकेँ 8-9 वर्षमा है। त्यत्रो ठुल्ठुला बिल्डिङहरू म गरिसकेँ, तर म आजसम्म कुनै पनि घरमा फर्केर चाहिँ जानु पर्दैन क्या, जस्तो मैले गरिसकेको कामलाई है। किनकि मैले गरेको काममा क्यालकुलेसन वायरिङ प्लम्बिङमा त्यस्तो फल्ट झट आउँदै आउँदैन क्या, वायरिङमा त आउँदै आउँदैन। प्लम्बिङमा के हुन्छ कि धारा भाँचिन्छ, कहिले काहीँ पानी लिकेज हुन्छ, त्यो आफ्नो ठाउँमा नाइ भने त्यस्तरी जान चाहिँ म पर्दै पर्दैन, किनकि मैले क्यालकुलेसन हरेक गर्छु कि पावर पोइन्टको लागि छुट्टै, बत्ती फेनको लागि छुट्टै है। यो मैले भने भने हजुरले बुझ्नुहुन्न खासमा चाहिँ, किनकि अब हामी त पढेर आएको, अब धेरै स्ट्रगल गरिरहेको छौँ त्यो फिल्डमा। तर के हुन्छ कि अब घरबेटीलाई त सकेसम्म राम्रो काम गराम भन्ने हुन्छ, तर पनि अब धेरैजनाले के हुन्छ कि 40-50 लाखको घर बनाउँछन्, 1 करोडको घर बनाउँछन्, तर एउटा फ्लोरको लागि जस इलेक्ट्रिसियनलाई जस 50, 45, 55 हजार दिन मरे जस्तो गर्छन्, अनि लास्टमा गएर 25-30 हजारमा वायरिङ प्लम्बिङको काम दिन्छन्, लास्टमा बिग्रिन्छ। अनि त्यो घर बिग्दा पनि बिग्दिन क्या, झट्ट तनाव हुन्छ, त्यो पुरै घर जताकतै पानी लिकेज, बिजुली सर्ट, यताउति दुनियाँ दिवाना हुन्छ, जसले गर्दा त्यो जिन्दगीभरिको कमाइ एउटै घरमा हालेको हुन्छन्। अनि त्यहाँनिर पनि वायरिङ प्लम्बिङ राम्रो भइदिन्न। घरको मुटु भनेकै वायरिङ प्लम्बिङ हो, त्यो जो राम्रो भएन भने त अरू के राम्रो हुन्छ। बरु हजुरले पेन्ट दाइ पेन्टरवाला, झ्याल, ग्रिल, ढोका, एल्युमिनियम सबलाई दिनुहुन्छ है, राम्रै पैसा दिनुहुन्छ, तर वायरिङ प्लम्बिङवालालाई पनि राम्रो पैसा दिनुहोस् न है। वायरिङ प्लम्बिङ राम्रो भयो भने घर एकदमै राम्रो हुन्छ। मेन घरको मुटु भनेको नै वायरिङ प्लम्बिङ हो। बरु वायरिङ त बरु क्लिप स्लिप हानेर जताबाट पनि लिस्टी वायरिङ गरेर मिल्छ, तर प्लम्बिङ जस्तो चिज संवेदनशील केही पनि होइन। त्यो भएर एकदमै प्लम्बिङ गर्दा बरु है कन्जुसाइ नगरिकन राम्रो मान्छेलाई दिनु होला, त्यही नै भन्न चाहन्छु म है। र काम चाहिँ एकदम फास्ट गराउन छ, राम्रो छिटो छरितो भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो मेन पावर पनि एकदम धेरै छौँ हामी चाहिँ है, 5-6 जना छौँ, 6-7 जना, 7 जना छौँ। अनि सबै हामी चाहिँ मिस्त्री छौँ। हाम्रोमा हेल्पर अहिले चाहिँ फिलहाल 2 जना मात्र छन्। अहिले म आशिष भाइ आइसकेका छन्, आशिष भाइलाई सिकाउँदैछु र हाम्रो सागर दाई है, किनकि अब हामी 3-4 जना मिस्त्री भइसकेपछि 2 जना हेल्परले त इनफ छ है। त्यही पनि आशिष भाइहरूलाई नि जे होस् अलि सिकाउँदै जाऊँ न बिस्तारै, तिनीहरूले केही गरी खाउन् भनेर चाहिँ जे होस् भाइहरूलाई नि यसो ट्रेन्ड गरिराखेको। ल माया छ, माया देखाइदिनु होला। ऊ चाहिँ हाम्रो हेड मिस्त्री भन्न सक्नुहुन्छ, हाम्रो हेड टेक्निसियन हाम्रो सन्दीप मिता है। बब्बाल रूपमा काम भइरहेको मास्क लगाएर। ल अब हामी चाहिँ काम गर्छौँ, गफ धेरै भयो, त्यही हो। वायरिङ प्लम्बिङ गर्नु परेमा सम्झिनु होला, काम एकदम फास्ट हुन्छ कसम से है, बहुत फास्ट काम दिन्छौँ हामीले। यदि त्यस्तो लाग्छ भने मेरो प्रत्येक भिडियोहरू राखिराखेको हुन्छ, त्यहाँनिर गएर घरबेटी पनि हुन्छन् त्यहाँनिर, यदि त्यस्तो छ भने भन्नु होला है। घरबेटीले नि मेरो बारेमा चाहिँ बोलिदिन्छन् कि त्यस्तो पऱ्यो भने महेश कहिले पनि झुटको खेती गर्दैन, त्यति हो। यो चाहिँ हाम्रो चाहिँ एकदम यो बोर्डहरू जाम गर्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यो बोर्डहरू जाम भइरहेको छ, यहाँ मसाला छ ट्याक्क लगाएर यो बोर्डहरू एकदम सिधा बसालेको छन् हाम्रो आशिष भाइले है। यहाँनिर हाम्रो आशिष भाइले ट्याक्क भुक्का सुक्का हानिरहेछन्, देख्न सक्नुहुन्छ है। अब ट्याक्क पानी सानी हालेर भुक्का हालेर मस्तले जाम गरिदिन्छन् अनि हुन्छ है त। त्यही नै हो, हामी सबै ठाउँमा त्यही नै गरिरहेका छौँ है। यतातिर पनि म देखाउँछु, यहाँनिर ए देख्न सक्नुहुन्छ, यी ट्याक्क जाम गरेको छन्, यी देख्नुभयो, यी मस्तै यसरी चाहिँ जाम गर्नुपर्छ है। यो चाहिँ 8 मोडलको यहाँ प्लाई आउँछ, जसले गर्दा यो ढाकिदिन्छ, तर यो पोइन्टको लागि मात्र राखिदिएको, किनकि यो प्लाईमै एट्याच हुन्छ क्या, त्यो भएर। अनि यहाँ छ एउटा पावर सकेट है, अरू ठाउँमा चाहिँ काम गर्नै बाँकी छ। अब एकछिन रोक्नु, अब यो भइसकेपछि फेरि देखाउँला है। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यसको हाइट, स्विच बोर्डको हाइट कति हुन्छ भन्दाखेरि 54 इन्च है। अनि हाम्रो चाहिँ फिनिसिङ लेभलदेखि 54 इन्च हो है स्विच बोर्डको हाइट। अनि पावर सकेट जति पनि छ त्यसको हाइट 2 फुट हो है। हामी चाहिँ जस फिनिसिङ लेभलदेखि 2 फुट दिन्छौँ। अनि त्यो चाहिँ हाम्रो चाहिँ जस सिलिङदेखि 2 फुट तल है, 2 फुटमा हामी चाहिँ राखिदिन्छौँ है एसीको पोइन्ट है। सोलाइटको पनि सेम त्यही नै हुन्छ, एउटै है। पावर सकेट सब एउटै हो। यसलाई चाहिँ एकदम सिधा बनाएर राखेको छौँ जम्मैमा है। अनि हाम्रो चाहिँ जस बोर्ड जाम गर्ने काम चाहिँ अहिले चाहिँ भइरहेको छ है। हाम्रो आशिष भाइ सपर्लाले पछाडितिर ग्यापै नमिलाइकन यत्तिकै हानिदिँदो रहेछन्। अलिकति तिमीले ख्याल गर्नुपर्ने भयो आशिष भाइ, बुझ्यौ? हो, यत्तिको सिधा हुनु पर्यो के, बुझ्यौ नि? अब हाम्रो एमसिबी पनि जाम अहिले गर्छौँ है। सुरुमा पहिला स्विच बोर्ड गरौँ, नभए भने आज राति पर्ला, आज पनि भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। यहाँ एकदम स्विच बोर्ड एकदम सिधा पारेर गर्नु ट्याक्क सागर दाई है। ल ठिक छ, ठिक छ, ठिक छ। हाम्रो चाहिँ जे होस् स्क्रु अलिकति लामो लाउँछौँ, जसले गर्दाखेरि हामी यो भित्ता बराबर गरिदिन्छौँ कि ताकि पछि गएर यदि फिनिसिङ पनि हाम्रो A1 आउँछ है। धेरैजनाले त अब प्लास्टर गरिसकेपछि बल्ल स्विच बोर्ड चाहिँ राख्ने काम गर्नुहुन्छ है, तर हामीले चाहिँ पहिल्यै गरिदिन्छौँ है। सबैको ठाउँ अनुसार फरक पर्छ है। अनि हाम्रो चाहिँ यो साइडमा प्लम्बिङको लागि चाहिँ तोडफोड हुँदैछ है। यहाँ पनि हाम्रो डाइभर्ट बस्छ ट्याक्क लाएर। अब यो सबै भ्याइसकेपछि अनि म एकचोटि देखाउँला है, अझै धेरै काम बाँकी छ क्या, त्यो भएर। ल साथीहरू, अब हामी चाहिँ घर जाँदैछौँ है। अब हामी चाहिँ यहाँनिर अब भोलि आउँछौँ है।
आज राति पऱ्यो, अब भोलि के कस्तो भएको छ फेरि म भोलि देखाउँछु एकचोटि।
के मसँग केही पनि छैन।
यहाँ भोलि आउनै पर्छ। धेरै टाइमको काम छैन, जस 2 घन्टा काम गरेपछि पुग्छ है। साथीहरू फेरि आज पनि यो घरमा हामी चाहिँ आइसकेको छौँ। अब यहाँनिर हामी जे होस् काम गर्छौँ। हिजो चाहिँ राति भइसकेको थियो, जसले गर्दा चाहिँ अलिक क्लियर काम गर्न चाहिँ जे होस् पाइएन, सबै भ्याइएको थिएन। आज सब भ्याउने हो, सब एमसिबी जाम गरिदिने हो अनि यहाँबाट जाने हो घरतिर। सुरुमा अब यहाँ काम गरौँ है त, धेरै काम बाँकी छ अझै।
हेलो गाइस एन्ड नमस्ते, आज हामी एमसिबी जाम गरिरहेछौँ। देख्न सक्नुहुन्छ एमसिबी जाम गरेको महेश दाइले र सागर दाइले एमसिबी जाम अनि स्विच बोर्ड यहाँ सिधा एकदम स्ट्रेट गरेको छ, हेर्न सक्नुहुन्छ। यहाँ सागर दाइ हुनुहुन्छ, जहिले पनि मलाई जिस्काउनुहुन्छ। केही आफ्नो माझमा भन्नु छ यहाँ आफ्नो दर्शकहरूलाई, तपाईँहरूलाई चिन्ने यहाँ फ्यानहरू पनि भइसकेछन्। अब यता हेरौँ के के बनाइरहेछन्, एकदम सिधा छ है, हेर्न सक्नुहुन्छ हाम्रो स्विच बोर्ड बसेको। अब सागर दाइ जानुहुन्छ जस कङ्क्रिट बनाउन, उता मसाला बनाउन अनि सबै स्विच यहाँ स्विच बोर्ड आज जाम गरिरहेछौँ। स्विच बोर्ड अनि एमसिबी जाम गरेको अब पछाडिपट्टि बाँकी छ अलिअलि।
साथीहरू मैले चाहिँ अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एमसिबी चाहिँ ए दुलो पार्दै थियौँ नि त धुलो, अनि त्यो चाहिँ अहिले चाहिँ हामी जाम गर्दैछौँ मसाला। अब मेरो हातमा त हल्दी लाग्ने बेला मसाला लागिरहेको छ। अब इलेक्ट्रिसियनको हात हजुरलाई थाहा छ, मसालावाला हात कस्तो हुन्छ, कटकटाइल हुन्छ। सो अब बिहेमा त हात राम्रो हुन्न, अब इलेक्ट्रिसियन पऱ्यो, अब यत्तिकै काम नगरी बस्न सक्दिनँ, सिधा कुरा है। त्यो भएर अब यति गरेर अनि हामी अहिले घरतिर जान्छौँ। सुरुमा यो चाहिँ पुरै फिनिस गरिदिउँ अनि लास्टमा हजुरलाई देखाउँछु के कस्तो हुन्छ, कस्तो कस्तो गरेको छौँ है। यो चाहिँ हाइट एकदमै माथि हाइट छ, यति हाइटमा कसैले पनि नराख्नु होला। एमसिबी राख्दाखेरि जहिले पनि जे होस् 8 फुटभन्दा तल है, जे होस् 8 फुटमा राख्नु होला, 8, 7 र 7.5, बुझ्नुभयो? 7, 7.5 या 8मा, त्योभन्दा माथि नराख्नु होला, गाह्रो हुन्छ है। भोलि बिहान अफ गर्न पऱ्यो भने। यहाँनिर यो चाहिँ घरबेटीको डिमान्ड हो, सो हामी चाहिँ यहाँनिर माथि नै राखिदिएको छौँ है। ल अहिले देखाउँछौँ। ल साथीहरू अहिले चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ सकिसकेको छ। सो म अब चाहिँ एमसिबी जाम गरेको सबै देखाउँछु। यहाँनिर अर्थिङको लागि दुईवटा भइसक्यो, भ्याइयो है बेलको लागि। त्यो चाहिँ हाम्रो चाहिँ जस मोटो तार आउँछ कि, अब 10 एमएमको आउँछ कि 16 एमएमको थाहा छैन, अब जुन पनि ल्याउन पाउनुभयो। अनि यहाँनिर दुईवटा मेटल बक्स हामीले चाहिँ यसरी हालिदिएको छौँ, देख्न सक्नुहुन्छ। यसको बारेमा सबै भनिदिइसकेको छु मैले चाहिँ। जस एमसिबी जाम भइसकेपछि मात्र भन्छु भनेको थिएँ। यो 2 फुटमा छ, यो 1 मिटरमा छ है, जस मैले भनिदिन्छु। अनि त्यो चाहिँ हाइट चाहिँ नापेको छैन किनकि स्ल्याब बनेको छ, लगभग त्यो नाप्दाखेरि 4 फुटमा छ, समथिङ 4 फुट होला त्यो अन्दाजी है। त्यो चाहिँ 54 इन्चीमा छ ट्याक लाएर, यो पनि 54 इन्ची, 2 फुट, त्यो चाहिँ 2 फुट छोडेर माथिदेखि छ है। जसले गर्दा देख्न सक्नुहुन्छ हामी यसरी जाम गर्छौँ। जहिले पनि हाम्रो साइडमा यस्तै नै जाम हुन्छ ताकि एमसिबी एकदम सिधा बसोस्, बाङ्गे नबसोस्, छड्के नबसोस् भनेर है। यतापट्टि पनि जुन दुलो पारेको थियौँ एकदम ठुलो, त्यो पनि हामी टालिसकेको छौँ ताकि मिस्त्री दाईहरूलाई काम गर्न एकदमै सजिलो होस्। फेरि रिसाउनु भयो भने काँटी हानिदिनु भयो भने ल्याउ जाऊ खुब फोर्ले हो भनेर रिसाएर काँटी हानिदियो भने त भ्याइयो, हाम्रो त जिना हराम हुन्छ, ठाउँ ठाउँमा गरिदिन्छन् कि। त्यो भएर हामी चाहिँ जे होस् मिस्त्री दाई अनि हामी मिलेर जाऊँ भन्ने भावनाले चाहिँ पुरै एकदम राम्रो गरिदिन्छौँ है, ताकि उहाँहरूलाई पनि दुःख नहोस्, हामीलाई पनि नहोस् है। काम दुइटैले गर्ने हो, सो मिलेर गर्ने हो। अनि यहाँनिर पनि भइसकेको छ, देख्न सक्नुहुन्छ एमसिबी चाहिँ। जस हामी चाहिँ यो 16 वेको एमसिबी चाहिँ राखिदिएको छौँ है, यो पनि भयो, भित्र साइडमा पनि गरिदिएको छौँ है। ल साथीहरू यही हो हाम्रो काम। सो कस्तो लाग्यो हाम्रो काम, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for watching guys. Jay Nepal.